उपस्थित नेपाल सरकारका मुख्य सचिवज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, नेपाल सरकारका गृह सचिवज्यू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू, नेपाल सरकारका विभिन्न निकायका प्रतिनिधिहरू, विज्ञ पत्रकार मित्रहरू, उपस्थित बुद्धिजीवी, भद्र भलाद्मी, राष्ट्रिय सेवा कर्मचारी तथा आज दीक्षित हुनुहुने सम्पूर्ण सशस्त्र प्रहरी अधिकृतहरू एवं परिवारजनहरू, राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ काठमाडौँमा सञ्चालित सिसम 17 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा प्रमुख अतिथिको रूपमा सहभागी भई दीक्षान्त कवाज अवलोकन गर्ने अवसर प्रदान गर्नु भएकोमा सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षकज्यू तथा सम्पूर्ण प्रतिष्ठान परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। आज दीक्षित हुनुभएका सम्पूर्ण सशस्त्र प्रहरी अधिकृतहरूलाई कठोर अनुशासन र समर्पणसहित सम्पन्न गर्नुपर्ने आधारभूत फौजी तालिम सफलतापूर्वक पुरा गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु। साथै विभिन्न विधामा उत्कृष्टता हासिल गर्नुहुने प्रशिक्षार्थीहरूलाई विशेष बधाई व्यक्त गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले आफ्नो स्थापनाकालदेखि नै कार्यक्षेत्रमा देखाएको क्षमता, दक्षता र व्यावसायिकता मार्फत आफ्नो औचित्यलाई प्रमाणित गर्दै एक सक्षम, विश्वसनीय तथा अब्बल सुरक्षा निकायको रूपमा स्थापित गर्दै गरिमामय इतिहास निर्माण गर्न सफल भएको छ। सशस्त्र प्रहरी बल नेपालले अङ्गीकार गरेको BIRD अवधारणाले सीमा सुरक्षा, बोर्डर सिक्युरिटी, आन्तरिक सुरक्षा, इन्टरनल सिक्युरिटी, राजस्व सहयोग, रेभेन्यू सपोर्ट तथा विपद व्यवस्थापन, डिजास्टर म्यानेजमेन्टका क्षेत्रमा प्रभावकारी योगदान पुर्याएको विश्वास लिएको छु। साथै सीमा सुरक्षा, राजस्व चुहावट नियन्त्रण, विपद व्यवस्थापन, वरिष्ठ व्यक्ति तथा संरचनाको सुरक्षा लगायतका क्षेत्रमा सङ्गठनले निर्वाह गरेको उल्लेखनीय भूमिकाको उच्च प्रशंसा गर्दछु। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान लगायतका तालिम शिक्षालयहरूमा सञ्चालित तालिमहरूको स्तर उन्नति, निरन्तरता तथा गुणस्तर अभिवृद्धिका लागि गृह मन्त्रालयको तर्फबाट आवश्यक सहयोग निरन्तर उपलब्ध गराइने विश्वास दिलाउन चाहन्छु। वर्तमान परिवेशमा जघन्य अपराध, सीमापार अपराध, विपद जोखिम तथा बन्द हडताल जस्ता गतिविधिहरूले मुलुकको आन्तरिक सुरक्षामा थप चुनौतीहरू सृजना भएका छन्। यस्ता चुनौतीहरूको प्रभावकारी निगरानी तथा नियन्त्रणका लागि पेसागत दक्षता र संयमताका साथ परिचालन हुन सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण सुरक्षाकर्मीहरूलाई निर्देशन दिन चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले देशका 77वटा जिल्लाहरूमा आफ्नो प्रभावकारी उपस्थिति कायम राख्दै शान्ति सुरक्षा कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सङ्गठनलाई राज्य प्रदत्त कार्यदेश पालना गर्ने सिलसिलामा आवश्यक जनशक्ति, भौतिक पूर्वाधार, सुरक्षा सामग्री तथा बन्दोबस्ती व्यवस्थापन लगायतका विषयमा नीतिगत तथा कार्यान्वयन तहमा आवश्यक सहयोग उपलब्ध गराउन गृह मन्त्रालय प्रतिबद्ध रहेको स्पष्ट पार्न चाहन्छु। विपद व्यवस्थापनका क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालले पुर्याएको योगदान प्रशंसनीय छ। मैले व्यक्तिगत रूपमा पनि समुदायमा आधारित विपद प्रतिकार्य स्वयंसेवक तालिममा सहभागी भई यसको व्यवहारिकता र प्रभावकारिता अनुभूत गर्ने अवसर पाएको छु। यस सन्दर्भमा विपद व्यवस्थापन सम्बन्धी तालिमलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप थप स्तरोन्नति गर्न आवश्यक पहल अघि बढाउन निर्देशन दिन चाहन्छु। यस कार्यका लागि गृह मन्त्रालयबाट पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दछु। लोकतान्त्रिक मूल्य मान्यता, विधिको शासन र कानुनी राज्यको मर्मलाई पूर्ण रूपमा आत्मसात गर्दै राष्ट्र र जनताप्रति इमान्दार, उत्तरदायी र प्रतिबद्ध भएर कार्य गर्न आजको आवश्यकता हो। नेपाल सरकारका नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन मार्फत देश विकासको अभियानमा यस कार्यको लागि यस सङ्गठनले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्दछु। अन्तमा आज दीक्षित हुनुभएका सशस्त्र प्रहरी निरीक्षकहरूलाई पुनः हार्दिक बधाई दिँदै साहस, अनुशासन, इमान्दारिता, कर्तव्यनिष्ठा र अथक परिश्रमलाई जीवनको मार्गदर्शक सिद्धान्तका रूपमा आत्मसात गर्दै राष्ट्र र जनताको सेवामा समर्पित रहन प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। साथै यस सङ्गठनले हालसम्म पुर्याएको योगदानप्रति सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक ज्यू लगायत सकल दर्जालाई धन्यवाद ज्ञापन गर्दछु। आफ्ना सन्ततिलाई राष्ट्र सेवामा समर्पित गर्न प्रेरित गर्नुभएका अभिभावकज्यूहरूप्रति विशेष आभार व्यक्त गर्दछु। यसै अवसरमा आउँदै गरेको नयाँ वर्ष 2083 को अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद।